पाडुली गाईले बाँध्दैछ। के छ अनि आजले हालखबर?
एकदम ठिक छ। ब्रिटिसबाट आएको नि त, यस्तो पनि हुन्छ यो यस्तो।
पाडुली गाईले बाँध्दैछ, पाडुली गाईले बाँध्दैछ। तर कुनै अलिक फोल्डिङवाला हो है। Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। ल चिया पिउँदैछ भाइले, चिया। म चाहिँ घरबाट अलरेडी निस्किसकेको छु। ल धान काटी चाहिँ यता तल पनि सकिसकेको छ टक्कसँगले, चट्टसँगले। अब यति सक्नु बाँकी चाहिँ हाम्रो गाउँमा यो छ। यो काटिसक्यो भने चाहिँ लगभग लगभग पर अलिकति अनि यता तल छ गाउँ, त्यहाँ मात्रै रहन्छ होला। यति एरिया चाहिँ बवालै छ क्या हाम्रो गाउँको। मङ्सिर लगभग हप्ता दिनमा ढिलोमा प्रायः सबैको सक्ने रहेछ। अरू बेला पनि त्यसरी नै हुन्थ्यो। यहाँनिर चाहिँ अलिक छिटो हुन्थ्यो, पानी नपरेको भए। पानी परेर चाहिँ हल्का एक दुई दिन चाहिँ ढिलो भइसकेको छ। कसको खला बनाउने यहाँ? ए यहाँ शमशेर बाजेको। ल यो चाहिँ खाजा नास्ता खाँदा पानी पर्छ नि त अब बर्खामा, त्यसको लागि चाहिँ डी सानो बनाएको हो। बाजे र मेरो झम्का भेट भयो त अनि।
भिडियो गरेको
हो, के भन्नुहुन्छ मेरो युट्युब च्यानलमा थोरै?
के पनि भन्दिनँ, राम्रो होस्, अब अर्को छोरा जन्मियोस्।
यो खोल्साहरू पनि त एकदम ठुलो आउँछ के, अनि यहाँ चाहिँ निकै बाटोहरू बिगारेको छ, देख्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारो बनाएको छ। टोपी एउटा ठिक छ कि छैन साथी हो? म चाहिँ फेरि क्याप बिना साह्रै अप्ठ्यारो लाग्नु थालेको छ। तर कसैले त यस्तो ताक्लु छ भन्छ, ताक्लु त छैन, मेरो हल्का हुँदैछ। अलिअलि त भइहाल्छ नि होइन। निकै बेला भएछ है, यहाँ जुम गरेर देखेँ हेरौँ। ल सुरु गर्दै रहेछ। तल्लो माथिल्लो एकैचोटि हो। कहाँदेखि उँधो? यहाँदेखि उँधो हो तल्लो? माथिल्लो चाहिँ नगर्ने कि? ल हामीले गर्ने यही हो। ल अब हात छोड्यो है, गुनासो केही छैन होला नि, मैले चप्पल यहीँ छोडेँ। टोपी चाहिँ दामी रहेछ यो मान्छेको। के छ अनि आजले हालखबर?
एकदम ठिक छ। टोपी कस्तो छ? ठिक छ।
टोपी फेरि 5 लाखको हो।
ब्रिटिसबाट आएको नि त, यस्तो पनि हुन्छ यो यस्तो।
टोपी निकै महँगोको रहेछ। तेरो सोमा एकचोटि भन्दैन नि त अनि चिया खानु। ल चिया खानु जानुपर्ने रे। आधी लगभग खुनु आँटेछ खेत। चिया पिएर हामी कता लाग्छौँ? विदेशतिर लाग्छौँ फेरि। यो सक्नु कि बाँधेर?
यो छोडे सकेर जाउँ।
मेरो त सकिँदैन जस्तो छ।
बजाउने हुने रहेछ हौ।
के जोगीले
चिया पिउनु आयौँ हामी चाहिँ सबैजना।
चिया कि तातो पानी?
म त तातो पानी नि।
हुने रहेछ बजाउने।
टक्कसँगले उयो छ धान पछार्ने ठाउँ चाहिँ परतिर कुन्यौँ।
एउटा पाइयो भने 1 करोडभन्दा माथि।
पानी आएको हो बाजे। पाडुली गाईले बाँध्दैछ, पाडुली गाईले बाँध्दैछ। ल बाँधिसक्यौँ हामीले चाहिँ। अब ऊ माथिदेखि तल, यहाँ तलदेखि माथि, अब उयो माथि रहेको चाहिँ अर्को बगान, ए अर्को बगान I am sorry, अर्को खेत हो।
यहाँदेखि आलाई चाहिँ यहाँ 10 मुठा छोड अनिल कुरो।
हामी केमा लानु त्यतिकै कि अनजी सरमा? ल एक खण्डको चाहिँ सक्नु आँट्यो, अब कति 3-4 घडा मात्रै बाँकी रहेछ।
भाइ अब हामी ओसार्नुपर्छ ल।
ल ल ल ल दिउँसोकोमा।
झरे झर कान्छा झरे।
कान्छाको आज व्रत छ अरे, त्यो वारपार गर गर। ल चिज बनाइसकेको छ यहाँनिर चाहिँ। हात छोड्यो जेसुकै होस् अब। जाँड खाने।
अरे उकै लोकलै हो कि क्या आएको? यस्तो राम्रै। होइन हिँड्नै सकेन खाइसक्नेहरू।
चारजनादेखि अट्ने।
अब यो माथिल्लो छ, माथिल्लो खण्ड छ है। अब यो चाहिँ ऊ त्यति देखेको हो, अनि चाहिँ सकिन्छ। यहाँ बताउनु पर्ने छ। म हिरो यता छु, म हिरो यता छु। के होइन पो हिरो त।
75,000को टोपी देखाए।
ल अझै जुम गरेर ल ल ल कति हजार करे
75,000।
फिक्स छ?
यस्तो गर्ने, यस्तो यस्तो पनि पो हुन्छ नि यो।
ए त्यो चाहिँ चुस्वा हुने हो त्यसरी। ए ल ल बाजेहरूले चाहिँ तल बताउँदै हुनुहुन्छ है, अङ्कल बाजेहरूले।
केटाहरू
हामी चाहिँ यहाँ माथि बाँध्दैछौँ।
सबै बोल्नु।
हाम्रो चाहिँ यहाँ पर थन्के पनि हुँदैछ है। ल फुपूको पनि काल भयो अब चाहिँ। ल हामी बाँध्दैछौँ यहाँनिर। अहिले चाहिँ नजिक नजिकबाट भो र बाँध्ने अलिक धेर छौँ। पसिने जस्तो भयो र अझ जान्छ त के पो भयो। हुँदैन यो बाँध्ने हेर्न, यो लिएर आयो।
सानो अहिले त।
लात लान हो। यतापट्टि पाल।
ल दुइटै ठाउँ फिनिसिङ हुनु आँट्यो, एक ठाउँ चाहिँ यहाँ फिनिसिङ हुनु आँट्यो, तर कुनै अलिक फोल्डिङवाला हो है। यता तल चाहिँ फिनिसिङ भइसकेछ, लगभग फिनिसिङ हुन हुन लाग्यो। तल माथि पनि फिनिसिङ हुन हुन लाग्यो। यो चाहिँ नपछार्ने भएकोले चाहिँ कुनै भोलि पर्सि यहीँ पछार्नु पर्ने हो नि होइन। यहाँ केटाहरूले बोकेर आउँदैछ।
झनै सोध्नु सोध्नु लाग्दैछ।
बताउने एकदम धमाधुम छ यहाँ तल चाहिँ, ऊ बोकेर पनि लाँदैछ साथीहरूले।
जस्तो आयो त्यस्तै प्रस्तुत गरे।
गरिहाले। अरे।
ल अहिले चाहिँ हाम्रो खेत भनेको यहाँदेखि यहाँ तलतिर देखेर उता बुढी, यहाँ तलतिर देखेर उता बुढी, ए होइन भाइ, पुरा यो कुन्यौदेखि माथिल्लो गराएको, माथिल्लो गरादेखि चाहिँ हो एक खण्ड यहाँ सकिसकेको छ। अनि यो चाहिँ पछारेको छैनौँ हामीले, यो चाहिँ राखेर टक्कसँग यहाँ परतिरकोसँग एकै ठाउँ बनाएर चाहिँ लाने प्लानले हो। त्यहाँदेखि हुँदोको चाहिँ हामीले अगाडि नै सकेर अब फिनिसिङ भइसक्नु आँटेको छ। अब बिरेहरू पनि आँटेको छ, पानी पर्नु आँट्यो नि त, अनि मौसम यस्तो भइरहेछ, त्यो भएर बिरेहरू पनि आँटेछ। आज ठिकै समयमा यो सक्ने रहेछ, म नआउँदा चाहिँ लगभग रात पर्ने थिएछ। त्यस्तै अब हिरोको पालो चाहिँ लास्टमा आउँछ, अब बोक्नुपर्ने हामीले चाहिँ त्यो पनि। ल यहाँ बाजे अङ्कलहरूले बताउँदै हुनुहुन्छ, यो चाहिँ तल्लो हो, माथिल्लो चाहिँ फिनिसिङ भइसकेको छ हाम्रो। यो पनि फिनिसिङ हुनु आँट्यो, लगभग अहिले 4:30 अलिक नाग्यो होला। अब चाहिँ केही समय मात्रै लाग्ने रहेछ, भर्नु त छिटै हुन्छ, यो बताउनु चाहिँ थोरै समय लाग्ने रहेछ। हुन्छ अलिअलि भुस भयो, भुस राम्रो उडाउनु हुँदैन, अलिक धान बढ्छ नि त, राम्रो उडायो भने त धान घटिहाल्छ। सकिसकेछ हाम्रो चाहिँ अब चाहिँ लगभग फाइनल अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ। हाम्रो धान बोक्ने बताउने उठाउने काम चाहिँ अब थोरै मात्र रहेको छ, एक दुई मुरी जस्तो। साथीहरू बोक्दै रहेको छ, बोक्दैछ।
आउनुपर्छ हौ।
अब बुढो बुढो चाहिँ बस्ने बेला भयो, भर्खरै भर्खरै यो यङ युवाहरू चाहिँ उ गर त लु।
पठान आऊ भन्ने नाम्लोवाला चाहिँ आउँछ अरे, आउँछ अरे। उड्छ।
कमिलाले सेतो त्यो उनीहरूको बच्चा बोकेर हिँडेको जस्तै बोकेर जाँदैछ है साथीहरूले।
उनीहरूको राम्रो कुरा गर, यस्तो होला नि।
कस्तो हुन्छ अरे?
अनि यस्तो आयो भने चाहिँ के हुन्छ त्यसमा?
ओ यो आइज,
यस्तो बेला बक्सिङ गरेर त्यो भएर।
कस्तो आउँछ?
अब किन बस्नु गएपछि किन आयो? म त लाग्यो लाग्यो।
तिमी पो लाग्यो लाग्यो त।
कस्तो लाग्यो लाग्यो।
आज यस्तो हुन्छ भन्थे, मलाई फसायो।
भोलि पर्सि हुन्छ तर अर्को चाहिँ हुन्छ त्यो अर्को।
अब भोलि त के कुखुरा मारिहाल्ने हो नि आज।
शमशेर दाइले तिन बिसौली चाहिँ छ होला यसो भित्र पस्छु भन्दै थियो, यो चाहिँ खुवाउन भन्दै थियो, त्यही चाहिँ काट्न त्यो अघि।
अब खै मासु खुवाउनु लागिरहेको छु तिहारदेखि पछाडि।
डालेघाँस
पर्दैन हौ।
म चाहिँ गएपछि
ल काम चाहिँ सकिसकेको छ, अब रात पनि परिसक्यो।
उड्छ हौ।
आजको भ्लग चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु।
अरे उड्छ, किन उड्दैन भाइ? के पो भएछ नाम त
ल सक्यो सक्यो, अब सकिसकेको छ है।